इन्डियनहरूको प्रेसर त त्यो नेपाल 7 सालदेखि यता नै 7 सालमा त क्याबिनेटमा नै इन्डियन एम्बेसडर गएर बस्थ्यो। त्यस्तो अवस्थामा राणा शासन मुक्त, राणा शासन त गयो, अनि त्रिभुवनको शासन पालमा इन्डियन एम्बेसडर गएर क्याबिनेटमा बस्ने, कसलाई मन्त्री बनाउने कसलाई मन्त्री नबनाउने एम्बेसडरले निर्देशन दिएपछि चाहिँ प्रधानमन्त्रीले निर्णय गर्ने।
मात्रै हुने। भनेपछि 2007।
त्यो अहिले हामीले पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यो राजमार्ग रसियनहरूलाई ठेक्का दिने, अनि पछि त इन्डियन पनि लिए। अनि यो सारा कुरोमा इन्दिरा गान्धीले मलाई नसोधिकन तराईमा किन राजमार्ग बनायो भन्ने सम्मको प्रश्न राजालाई गरेका थियो अरे पञ्चायतकालमा। भन्छ चिनियाहरूले जसरी हिमालदेखि दक्षिणपट्टि हाम्रो चासो छैन भनिदिने हो भने त 24 घन्टामै चाहिँ हामी भुटान भन्छौँ। हेर्नुहोस्, र चाइनिजहरूले अहिलेसम्म त्यस्तो भनेका छैनन्।
ओहो,
नेपालको सुरक्षामा हाम्रो चासो छ मात्रै उनीहरूले घुमाएर भनिदिँदा अहिलेसम्म हामी यहाँ टिकेका छौँ।
नभए हाम्रो नेपाल पनि भुटान जस्तै हुन्थ्यो।
भन्छ होइन, न त नभए त होइन, हिमाल दक्षिणको चासो हामीलाई छैन चाइनिजहरूले भनिदिने हो भने, चाइनिज रक्षा मन्त्रीले वक्तव्य दिने हो भने त हामी 24 घन्टामै थाहा नपाइकन भुटान भन्छौँ।
ओहो,
अनमिन लगायतका शक्तिहरूलाई फेरि दोहोऱ्याउने, अनि एमसिसी मात्रै होइन एसएसपी जस्ता प्रोजेक्टहरूलाई पनि ल्याएर स्थापित गर्ने, डेमोक्रेसीको नाममा ह्युमन राइट्सको नाममा अराजकता भइरहेको छ। यो अराजकताले देशमा डेमोक्रेसीमाथि नै खतरा बनाएको छ। राजालाई हिजो पञ्चायत जाने बेलामा पनि राजतन्त्रलाई थाहा भएन, अनि पछि गएर गणतन्त्र आउने बेलामा पनि राजतन्त्रलाई थाहा भएन परिवर्तन हुन्छ भन्ने कुरो। त्यस्तै अहिलेका शासकहरूलाई पनि परिवर्तन हुन्छ भन्ने चासो भएको छैन। त्यो
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पञ्चायतमा पनि चिनियालाई प्रोजेक्ट दिने बेलामा भारतले दरबार नै थर्काएको भएर पछि भारतले लियो त्यो प्रोजेक्ट भन्नुभयो होइन। त्यस्तै राजा हुँदा पनि त्यति धेरै प्रेसर रहेछ, राज संस्था गएपछि पनि त्यही प्रेसर अझै पनि छ इन्डियाको
होइन, त्यो त इन्डियनहरूको प्रेसर त त्यो नेपाल 7 सालदेखि यता नै 7 सालमा त क्याबिनेटमा नै इन्डियन एम्बेसडर गएर बस्थ्यो। त्यस्तो अवस्थामा राणा शासन मुक्त, राणा शासन त गयो, अनि त्रिभुवनको शासन पालमा इन्डियन एम्बेसडर गएर क्याबिनेटमा बस्ने, कसलाई मन्त्री बनाउने कसलाई मन्त्री नबनाउने एम्बेसडरले निर्देशन दिएपछि चाहिँ प्रधानमन्त्रीले निर्णय गर्ने।
मात्रै हुने। भनेपछि 2007 सालदेखि नै।
त्यो परिपाटीबाट अब चाहिँ 17 सालमा अब चाहिँ मुक्त हुँदै हुँदै गएर 17 सालमा राजाले पञ्चायत ल्याएपछि त्यो स्थिति अलिक खस्क्यो। मा चाहिँ राजाले बनाएको क्याबिनेटले पहिलेभन्दा अलिक स्वतन्त्र निर्णय गर्न सक्यो। भरे पञ्चायतमा डेमोक्रेसी थिएन, त्यो अर्को पक्ष भयो। त राष्ट्रिय सोच डेभलप गर्नको निम्ति महेन्द्रको भूमिका केही हदसम्म रह्यो। म चाहिँ अब त्यो पछि त मैले अघि भने अब त्यो पुल बनाउने कुरोसम्म, ठेक्कापट्टाका कुरासम्म पनि म चाहिँ अब इन्डियाले भनेको मान्छेलाई दिनुपर्ने, त्यसमा पनि चाइनिज ठेकेदारहरू आयो भने अब जान नदिने। त्यति मात्रै होइन, यो मैले सुने त यो महेन्द्र राजमार्ग जुन अहिले हामीले पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यो राजमार्ग रसियनहरूलाई ठेक्का दिने, अनि पछि त इन्डियन पनि लिए। अनि यो सारा कुरोमा इन्दिरा गान्धीले मलाई नसोधिकन तराईमा किन राजमार्ग बनायो भन्ने सम्मको प्रश्न राजालाई गरेका थियो अरे पञ्चायतकालमा। भन्छ अब त्यो भन्ने के हो भने उनी नेपाल त हाम्रै हो, हाम्रै बिहार जस्तो हो भन्ने ठनाइराख्ने, चाहिँ आफ्नो बिहार जस्तै प्रान्त जस्तो हो, हाम्रो इच्छा बेगर उनीहरूले केही गर्नुहुन्न भन्ने मानसिकता अहिले पनि त्यति धेरै खस्किया छैन।
इन्डियाको एउटा पार्ट हो जस्तो।
अब अहिले मोदी आइसकेपछि अलिकति फरक चाहिँ छ। चाहिँ त्यो फरक पनि के छ भने यहाँ मोदी उता आउने, यहाँ हिन्दू राज्य हुने भएको भए चाहिँ अझ धेरै फरक पर्थ्यो, किन अझ धेरै हामी सोभरेन हुन्थ्यौँ, किन हिन्दू स्टेटलाई धेरै प्राथमिकता दिनुपर्छ भन्ने ट्युन बीजेपीले लिन्थ्यो। अब त्यो त भएको छैन। त्यो नहुँदा नहुँदै पनि बीजेपी हिजोको काङ्ग्रेस आईको भूमिकाभन्दा नेपाललाई अलिक समग्रतामा हेर्ने, जस्तो पहिले काङ्ग्रेस आईले त तराईलाई आफ्नो जस्तो ठान्ने जुन भूमिका थियो, अहिले बीजेपीको होलसेल भूमिका हेर्ने भने तराई मात्रै होइन नेपाल नै सबै हाम्रो छिमेकी हो भन्ने ठाउँमा पुगेर हिजोको विखण्डनवादी सोचभन्दा अहिले राष्ट्रलाई नै सबमा चाहिँ एउटा आफ्नो प्रभावित क्षेत्र बनाउने कुरोमा अहिलेको लिडरसिप लागेको छ, देशलाई पुरै खण्डित गर्ने कुरोमा त लागेको छैन। त यसले गर्दाखेरि हामी दुई देशको तरुलको रूपमा हामी उभिएको देशमा चाहिँ अब साँच्चीकै चिनियाहरूले जसरी हिमालदेखि दक्षिणपट्टि हाम्रो चासो छैन भनिदिने हो भने त 24 घन्टामै चाहिँ हामी भुटान भन्छौँ। हेर्नुहोस्, र चाइनिजहरूले अहिलेसम्म त्यस्तो भनेका छैनन्।
ओहो,
नेपालको सुरक्षामा हाम्रो चासो छ मात्रै उनीहरूले घुमाएर भनिदिँदा अहिलेसम्म हामी यहाँ टिकेका छौँ।
नभए हाम्रो नेपाल पनि भुटान जस्तै हुन्थ्यो।
होइन, नभए त होइन, हिमालमा दक्षिणको चासो हामीलाई छैन चाइनिजहरूले भनिदिने हो भने, चाइनिज रक्षा मन्त्रीले वक्तव्य दिने हो भने त हामी 24 घन्टामै थाहा नपाइकन भुटान भन्छौँ।
ओहो,
त्यो अवस्था छ। किन इन्डियनहरूको त्यहाँको पोलिटिकल लिडरसिप भन्दा पनि त्यहाँबाट ब्युरोक्रेटिक लिडरसिप चाहिँ त्यति आत्तिएर एग्रेसिभ भएको छ चाहिँ के नेपाल चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरोमा लाग्छ भने चाहिँ त्यो अवस्था अहिले पनि छ चाहिँ। तर त्यो मलाई दुर्भाग्य चाइनिजले त्यो कुरो पनि भन्दैन। अब अहिले जुन अमेरिकनहरूको जुन नयाँ इलेक्सन भएर आयो त्यसले पनि हामीलाई के फाइदा गरेको छ भने अमेरिकामा पनि एउटा राष्ट्रवादी स्विङ अथवा दक्षिणपन्थी स्विङ जुन अगाडि आयो, अब त्यसले अब चीन पनि एउटा कम्युनिस्ट आन्दोलनको नेता हुँदाहुँदै राष्ट्रवादी सोचमा छ। इन्डियामा पनि पूर्वीय दर्शनलाई अगाडि ल्याउने भन्दा भन्दै पनि राष्ट्रवादी सोचमा बीजेपी छ।
ओहो,
अब अमेरिका पनि राष्ट्रवादी सोचमा आइसकेपछि विश्वव्यापी रूपमा एउटा राष्ट्रवादी दक्षिणपन्थी चिन्तनहरूलाई भन्छन् अथवा राष्ट्रवादी सोच भन्छन्, त्यसको लहर अगाडि आयो। किन विश्व पुँजीवादमा को नाइके भनेको त अमेरिकै नै हो। अमेरिकामा जुन चिन्तन आएको छ यसले अमेरिकाको विश्वव्यापी सैनिकरण गर्ने, सैनिक हमला गर्ने सवाल अलिक कमजोर हुँदै जाने अनि एउटा राष्ट्रवादी सोच अगाडि जाने भएको हुनाले यसले म चाहिँ हाम्रो देशको अस्तित्वलाई पनि मद्दतै पुर्याउँछ, यसलाई सुरक्षा गर्ने नै कुरोमा। र हामीमाथि जुन खतरा आउँथ्यो त अब अमेरिकनहरूले चाहिँ चीन र इन्डियातिर खेल्न यहाँ अनमिन लगायतका शक्तिहरूलाई फेरि दोहोऱ्याउने अनि एमसिसी मात्रै होइन एसएसपी जस्ता प्रोजेक्टहरूलाई पनि ल्याएर स्थापित गर्ने जुन चासो थियो त्यो चासो सायद मलाई लाग्छ अहिले यो नयाँ राष्ट्रपति आइसकेपछिको चिन्तनले त्यो चासोलाई अलिक कमजोर गरेको छ। र हाम्रो राष्ट्र आन्तरिक रूपमा त हामी सङ्कटमा छौँ, बाह्य रूपमा राष्ट्रिय सार्वभौमिकताको रूपमा हामीमाथिको सङ्कट अलिक कमजोर हुँदै आएको छ।
भनेपछि ट्रम्प विजयी भएपछि त्यो चाहिँ अलिकति टरेर गयो अहिले।
यो चाहिँ एउटा खुसीकै विषय छ। हजुर,
ट्रम्प विजयी भएपछि चाहिँ अलिकति त्यो जुन डर थियो एसपिपीको त्यो चाहिँ कम।
अनि ट्रम्प आउँदा विश्व पोलिटिक्समा नै एउटा चेन्ज आएको छ। पुँजीवादी जगतको नेता अमेरिका भएको हुनाले ट्रम्प राष्ट्रवादी किन अमेरिका अमेरिकनहरूको हो भन्ने नारामा अगाडि आउँदा अब त्यहाँबाट सैनिक खर्च जुन बाहिर गएको थियो त्यो पनि कटौती गर्ने, आर्थिक जस्तो अहिलेको राष्ट्रपतिले युक्रेनमा दिइराखेका त्यो अनुदान जुन छ त्यसलाई पनि रोक्न कोसिस गर्ने जस्ता कुरोले अब युक्रेन र यो रुसको युद्ध पनि रोकिने भयो, यता पेलेस्टाइनतिरको युद्ध पनि कमजोर हुने भयो, चाइनामा ताइवानमा सेना पठाउने जुन कुरो थियो त्यो पनि कमजोर हुने भयो। चट्टै त नजाला तर त्यो तनाव कम्दै हुँदै अगाडि आएछ।
तर
यसले गर्दाखेरि मलाई लाग्छ नेपालमा नै यो अनेक पेचिँदामा हाम्रो चाहिँ स्थिति चाहिँ कतै इन्डिया र चाइनाको लाई यहाँ अमेरिकनहरू आएर सोट पसाउन थाल्यो भने त दुइटैलाई सङ्कट आउँथ्यो। दुइटैलाई सङ्कट आउने भनेको त हिमाललाई चाहिँ सिमाना बनाएर हामीलाई भुटान बनाउन सक्थे। त्यो ब्रोडर सेन्स हाम्रो बिचमा खतराको ब्रोडर सेन्स हाम्रो बिचमा धेरै थियो। त अमेरिकामा अब यो नयाँ राष्ट्रपति आउने बित्तिकै त्यो सम्भावना, त्यो हामीमाथिको राष्ट्रियताको सङ्कटको सम्भावना कमजोर हुँदै आएछ। चाहिँ अब हाम्रो आन्तरिक चाहिँ परिवेश चाहिँ अहिले पनि हाम्रो सङ्कटमा छौँ। यहाँ डेमोक्रेसीको नाममा, ह्युमन राइट्सको नाममा अराजकता भइरहेको छ। यो अराजकताले देशमा डेमोक्रेसीमाथि नै खतरा बनाएको छ। अब डेमोक्रेसी त देशको निम्ति अपरिहार्य चिज हो, तर डेमोक्रेसीमा अराजकताको कालीपोकै लाग्यो भने त त्यो डेमोक्रेसी देशको निम्ति काम लाग्दो हुँदैन। चाहिँ त्यो काम नलाग्ने डेमोक्रेसीले त हामीलाई अझ ठुलो सङ्कटमा लान्छ। यो आन्तरिक सङ्कट हाम्रो बिचमा छ। त्यस कारण आन्तरिक परिवर्तन हाम्रो बिचमा जरुरी छ। त अहिलेको नेपालका लिडरसिपहरूले डेमोक्रेसीलाई डेमोक्रेसीको रूपमा होइन, डेमोक्रेसीलाई अराजकताको रूपमा प्रयोग गरेका छन् र यसले गर्दा आन्तरिक सङ्कट चाहिँ हाम्रो चलायमान छ र यो आन्तरिक सङ्कटलाई सुधार गरिएन भने अब आन्तरिक रूपमै के के सङ्कट।
हुन्छ कि?
अनि ठिकै छ, मलाई जुन यो सङ्कटको व्यथा लागेको छ र व्यथा माथि आएकोमा त्यसमा पनि मलाई अहिले लागेको के हो भने हाम्रो राष्ट्रियतामाथिको सङ्कट कमजोर हुँदै आएछ र आन्तरिक व्यवस्थामाथिको सङ्कट चर्किँदै आएछ। नेताहरूले यसलाई सुधार गर्न सकेनन् भने नेताहरू बढारिने अनि देशमा फेरि नयाँ सिस्टमको सुरुवात हुने सम्भावना, जति अहिले प्रधानमन्त्रीले देशमा परिवर्तनको सम्भावना छैन भन्दा भन्दै पनि किन सत्तासीनहरूलाई त त्यो थाहै हुने रहेछ, किन राजालाई पनि हिजो पञ्चायत जाने बेलामा पनि राजतन्त्रलाई थाहा भएन, अनि पछि गएर गणतन्त्र आउने बेलामा पनि राजतन्त्रलाई थाहा भएन परिवर्तन हुन्छ भन्ने कुरो। त्यस्तै अहिलेका शासकहरूलाई पनि परिवर्तन हुन्छ भन्ने चासो भएको छैन, त्यो सुधारमा जाँदैनन्। सुधारमा नजाँदा नजाँदै परिवर्तनको आँधीबेरी आयो भने यो अहिलेका नेताहरू र अहिलेको नेताहरूले बनाएको जुन अराजक डेमोक्रेसी छ यो बढारिन सक्छ र राजक डेमोक्रेसी, अराजक नभएको डेमोक्रेसी नै डेमोक्रेसीको विकल्प हाम्रो देशमा छैन। डेमोक्रेसीको ठाउँमा एकदम अटोक्रेसी आएर पनि यहाँ टिक्न सक्दैन, अनि डेमोक्रेसीको नाममा अराजकता आएर पनि देशमा टिक्न सक्दैन। यी दुइटै छेडलाई छोडेर डेमोक्रेटिक सिस्टममा जान त परिवर्तनै चाहिएको छ। त्यो परिवर्तनको सम्भावना धेरै छ। त्यही बारेमा आम जनताहरू सचेत, मानिसहरू सचेत बनुन्, नेताहरू सचेत बनुन् र सुधारुन्। नेताहरू सचेत भएनन् भने आम राजनीतिक जगत यसबारेमा सचेत बनोस् र हामी बङ्गलादेशको सङ्कट दोहोऱ्याउने भन्दा सुधारका बाटाहरू खोज्ने चाहिँ अनि यो व्यवस्थामा आएको अराजकतालाई फ्याँक्ने ठाउँमा जान सकौँ। यही मेरो कामना र यही आग्रह तपाईँ मार्फत सम्पूर्ण नेपालीमा गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद। मेरा केही भनाइहरू तपाईँ मार्फत नेपाली जनताको बिचमा राख्ने मौका दिनुभयो, त्यसमा तपाईँ र तपाईँको ड्रागन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।